पुरुषोत्तम मास यानि अधिक मास यानि मलमासभित्र जसले यस्ता प्रकारका भोजनहरू सेवन गर्दछ, यस्ता चिजहरूको यदि ग्रहण गरिन्छ भने उसको जीवनमा गरिरहेको एउटा पुण्यको त नाश हुन्छ हुन्छ नै, तर उसको नरकीय यातना अथवा नरकको बाटो पनि उसको तयार हुन्छ पनि भनेर भनिएको छ। र झुक्किएर पनि यस्ता चिजहरू भने मलमासभित्र यानि जुन असारको जुन 1 गतेसम्म, जुन जेठको 3 गते प्रारम्भ भएर असारको 1 गतेसम्म रहने यो पुरुषोत्तम मास यानि मलमासमा भने झुक्किएर पनि ग्रहण गर्नु हुँदैन यी यस्ता चिजहरू जसले तपाईँको जीवनहरूमा अत्यन्त ठुलो प्रभाव भने विशेष गरेर पार्दै रहिरहने गर्दछ। यो महिना भनेको विशेष गरेर व्रत उपासना, व्रत भक्तिहरूलाई प्राप्ति गर्ने पावन महिनाको रूपमा पनि विशेष गरेर रहिरहेको छ। र यसलाई विशेष गरेर हिन्दू धर्मशास्त्र अनुसार पुराणहरूमा विशेष गरेर यसलाई पद्म पुराणहरूमा यसको पूर्ण रूपमा वर्णन गरिएको छ। र मलमास, अधिक मास वा पुरुषोत्तम मासलाई पवित्र महिनाको रूपमा पनि मानिने गर्दछ। यो समयहरूमा सांसारिक सुखभोगभन्दा बढी ध्यान, दान र तपस्याहरूमा केन्द्रित हुने मान्यता पनि विशेष गरेर रहिआएको छ। र पद्म पुराणका अनुसार मलमासमा निम्न वस्तुहरू अथवा यी कुराहरू विशेष गरेर ग्रहण गर्दाखेरि पाप मात्र लाग्दैन र ठुलो नरकको यातना पनि, नरकको बाटो पनि बनाउनु पर्दछ, तपस्या भङ्ग गर्छ भनेर पनि भनिएको छ। र यस्ता कुराहरू के कस्ता रहेका छन् त यो मलमास भगवानको लागि छुट्याइएको यो पवित्र महिनाहरूमा पवित्र कर्म गर्ने महिना हो र यस्ता चिजहरू झुक्किएर पनि तपाईँले ग्रहण गर्नु हुँदैन मित्रानी महानुभावहरू। सम्भव भएसम्म भन्दा पनि तपाईँले ग्रहण नगर्नु नै उत्तम रहने गर्दछ। केही चिजहरू ग्रहण गरे तापनि जसलाई महापापको रूपमा पनि विशेष गरेर लिन्छ, यस्ता चिजहरू हामीले ग्रहण गर्नु हुँदैन। के के चिजहरू रहेका छन् त भन्ने विषयहरूमा म अन्तिमसम्म बताउँदै जानेछु। कृपया यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र कमेन्ट बक्समा पुरुषोत्तम भगवान की जय भनेर पनि लेख्न नभुल्नुहोला, किनकि मास पुरुषोत्तम रहेको छ र त्यसैले पुरुषोत्तम भगवानलाई स्मरण गर्दाखेरि पनि हाम्रा हरेक कार्यहरू सिद्धता अनि सफलता पनि अवश्यमेव प्राप्ति हुँदै जानेछन् मित्रानी महानुभावहरू। खानै नहुने वर्जित आहारहरू रहेका छन् जो सम्भव भएसम्म अन्य समयमा पनि ग्रहण गर्नु हुँदैन, तर मलमासमा त झुक्किएर पनि ग्रहण गर्नु हुँदैन मित्रानी महानुभावहरू। जुन यहाँ पहिलो चिज रहेको छ, जुन रहेको छ यहाँ मांसाहार। मांस भनेको मासुजन्य चिजहरू वस्तुहरूलाई पनि मलमासमा देखि लिएर हरेक सम्भव भएसम्म हरेक समयमा, यदि त्यो पनि सम्भव हुँदैन भने यो पुरुषोत्तम भगवानको लागि छुट्याइएको यो पवित्र महिनामा भने विशेष गरेर यो मांसाहारहरू पनि गर्नु हुँदैन, जसमा विविध प्रकारका मांसजन्य चिजहरू रहने गर्दछन्। कसैले हत्या गरेर, मारेर, काटमार गरेर ती चिजहरू प्राप्ति हुन्छन्। यस्ता चिजहरू आफूले पुण्यको धर्म गरिरहेको छु भनेर आफ्नै हातद्वारा पापीय कर्महरू गर्नु उचित हुँदैन। मांसाहार कदापि पनि गर्नु हुँदैन। अब दोस्रो नम्बरमा रहेको छ यहाँ तामसिक र राजसिक खानेकुराहरू, जसलाई तामसिक कुराहरू जसलाई लसुन भयो, प्याजहरू भयो, च्याउहरू भयो, त्यस्तै गरेर जुन गार्लिक भयो, त्यस्तै गरेर ओनियन भयो, त्यस्तै गरेर मसरुम, यी प्रकारका चिजहरू, त्यस्ता चिजहरूले पनि हाम्रो शरीरहरूमा मनलाई उत्तेजना बढाउने गर्दछ र शरीरका मा भएका नसाहरूलाई पनि के गर्दछ, एउटा उत्तेजना बढाउने गर्दछ, जसको प्रभावले हाम्रो व्रत भङ्ग, हाम्रो जपतपहरूमा भङ्ग रहने भएको कारणले गर्दा यस्ता चिजहरू भने पुरुषोत्तम व्रत बसेका व्यक्तिहरूले र व्रत नबसेका व्यक्तिहरूले पनि यस्ता चिजहरू पनि ग्रहण गर्नु हुँदैन। यस्ता चिजहरू ग्रहण गर्नाले पनि एउटा त पापको विषय त अलग रहन्छ, तर हाम्रो यात्रा पनि नरकको हुने गर्दछ। त्यसैले यस्ता चिजहरू ग्रहण गर्नु हुँदैन। अब तेस्रो नम्बरमा रहेको छ महत्त्वपूर्ण कुरा रहेको छ मदिरा र नसालु पदार्थहरू। मदिरा र नसालु पदार्थ जसलाई जाँड, रक्सी, चुरोट, खैनी अथवा अन्य पनि कुनै पनि प्रकारका नसालु, हाम्रो जुन एउटा विचार छ, हाम्रो जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई त्यागिदिने, जुन मनुष्यलाई एउटा केही समयको लागि पशुसँग तुलना गर्ने यी यस्ता चिजहरू छन्। यी यस्ता चिजहरू पनि हामीले पुरुषोत्तम मासभरि हामीले ग्रहण गर्नु हुँदैन। जुन वैष्णवजन हुनुहुन्छ, जो शैवजन हुनुहुन्छ, जो भगवानको उपासक हुनुहुन्छ, जो भगवानको मन्त्रको जप गर्नुहुन्छ, यस्ता व्यक्तिहरूले पनि विशेष गरेर यस्ता चिजहरू कहिल्यै पनि ग्रहण गर्नु हुँदैन। अब विशेष गरेर सागपातजन्य चिजहरू पनि रहेका छन् जुन यो मलमासभित्र चाहे जुन महिना परोस् यो मलमास, जुन यस्ता चिजहरू ग्रहण कहिल्यै पनि गर्नु हुँदैन। जसलाई पटोल, जसलाई परवरको नामले पनि विशेष गरेर लिने गर्दछौँ र विशेष गरेर यो प्रबलहरू पनि यो समयमा पनि विशेष गरेर खानु हुँदैन मित्र अनि महानुभावहरू। यसले पनि विशेष गरेर अशुभ रहने गर्दछ। दोस्रो नम्बरमा रहेको छ मुला, राडिस भनेर भन्ने छ। मुला र मुलाको सागहरू पनि यो पुरुषोत्तम मास अनि मलमासको समयमा पनि खानु हुँदैन। यसले पनि विशेष गरेर ठुलो असर पार्ने गर्दछ र यस्ता चिजहरू पनि ग्रहण गर्नु हुँदैन। व्रत भक्तिमा विशेष गरेर बाधा गर्दछ। जसलाई भन्टा बैगुन भनेर पनि भन्ने गर्दछौँ र ब्रिन्जिल ब्रिन्जाल पनि भन्ने गर्दछन्, जसलाई भन्टाको नामले पनि विशेष गरेर लिएको छ। र यो चिजहरू पनि हामीले यो पुरुषोत्तम मासभरि नै हामीले खाने कुराहरू पनि हामीले खानु हुँदैन। जसलाई कसीफल भनेर भन्छौँ अथवा फर्सी, कुबिन्डो, विशेष गरेर समुद्रबाट प्राप्ति हुने भएका चिजहरू, जसलाई कुबिन्डो त विशेष गरेर हुन्छ, जसलाई कसीफल पनि भनेर भन्ने गर्दछौँ, जुन समुद्रबाट उत्पादित वस्तु हो, यो चिजहरूलाई पनि हामीले सकेसम्म ग्रहण गर्नु हुँदैन मित्रानी महानुभावहरू। र हरियो सागहरू र विशेष गरेर हरियो सागलाई श्रावणको महिना र त्यस्तै गरेर मलमासमा साग खानु हुँदैन भनेर हाम्रो पद्म पुराणमा विशेष गरेर वर्णन गरिएको हुने गर्दछ। यसको वैज्ञानिक दृष्टि, वैज्ञानिक कारणहरू विविध होलान्, तर पनि यो समयमा भने यस्ता चिजहरू हामीले ग्रहण गर्नु हुँदैन र हाम्रो शरीरलाई पनि एउटा नोक्सान पनि पुर्याउने गर्दछ, भक्ति निष्ठामा पनि विशेष गरेर बाधक बन्दछ भनेर पनि भनिएको छ। विविध प्रकारका दालहरू पनि यसमा दलहनहरू पनि विविध प्रकारका चिजहरू पर्ने गर्दछन्, जसमध्ये ब्ल्याक ग्राम अथवा जुन मसुरको दाललाई पनि विशेष गरेर वर्जित गरिएको छ मलमासमा। अनि त्यस्तै गरेर जुन श्रावणको महिनामा पनि विशेष गरेर यस्ता चिजहरू मसुरोको दालहरू ग्रहण गर्नु हुँदैन। र बासी अशुद्ध खानाहरूलाई पनि ग्रहण गर्नु हुँदैन। बासी खानेकुराहरू, अरूले जुठो पारेका अशुद्ध भाँडामा पकाएका खानेकुराहरू पनि पुरुषोत्तम मासमा, मलमासमा, त्यस्तै गरेर 6 मासमा पनि र साथसाथै भने पुरुषोत्तम मासमा भने कहिल्यै पनि ग्रहण गर्नु हुँदैन। यो पनि हाम्रो व्रत भक्ति निष्ठामा विशेष गरेर कमजोरी पनि विशेष गरेर रहिरहने गर्दछ मित्रानी महानुभावहरू। र अब अरूको घरको अन्न यस्तो महिनाभरि आफू व्रत बसेको छ भने कुनै पनि व्यक्तिसँग मागेर गुजारा गर्ने कामहरू हामीले कहिल्यै पनि गर्नु हुँदैन। विशेष गरेर कसैको घरको अन्न भोजन मा बनेको अथवा होटलमा खानालाई पनि विशेष गरेर अशुभ मानिने गर्दछ मित्रानी महानुभावहरू। मलमास भनेको अत्यन्त महत्त्वपूर्ण महिना हो, अत्यन्त धर्मी महिना हो, अत्यन्त धार्मिक महिना हो। त्यसैले धार्मिक कर्महरू भनेको व्यक्तिहरूका लागि भने व्यक्तिको अहिलेको नभएर पछिको बाटोलाई आफ्नो सन्तानको लागि राम्रो सुमार्गलाई प्रदान गर्ने जुन समय पनि विशेष गरेर रहेको हुने गर्दछ मित्रानी महानुभावहरू। किन यस्तो नियमहरू बार्नु पर्दछ भन्ने कुराहरू पनि तपाईमाथि आउन सक्दछ। मांस, मदिरा, तामसिक प्रकारका भोजनहरू किन ग्रहण गर्नु हुँदैन भन्ने कुरा पनि आउनेछ। र साथसाथै मलमासलाई पुरुषोत्तम भगवान विष्णुको महिमा मानिएको छ। यस समयमा तपस्या र सात्विक जीवन बिताउनुलाई उत्तम मानिने गर्दछ भने शास्त्रीय मान्यता अनुसार मलमासमा नियम धर्मको पालना नगरेमा र वर्जित वस्तु खाएमा पितृहरूको अपमान हुने र व्यक्तिले आफ्नो पुण्य कर्मलाई गुमाउँछ भनेर पनि भनिएको छ। त्यसैले आफूले आर्जन गरेको कति कर्म गरेर केही पुण्य आर्जन गरेको होला, तर त्यही पनि गुमाउनुभन्दा त बरु त्यस्ता चिजहरूलाई केही समयको लागि त्याग गरिदिनु नै उत्तम अथवा उत्तम रहने गर्दछ। र यो अवधिमा के कस्ता चिजहरू खान मिल्छ त अथवा के खानु पर्दछ त? यस अवधिभरिमा सात्विक भोजन जस्तै चामल, गहुँ, मुङको दाल, घिउ, दुध, जौ, मौसमी फलफुल सकेसम्म एक साग मात्र खाने र फलफुलहरू मात्र खाएर व्रत बस्न सक्दा अझै पनि उत्तम र अझै पनि विशेष गरेर लाभ प्राप्ति हुनेछ। यदि त्यस्तो पनि सकिएन भने, जुन फलाहारले सकिएन भने अन्न पनि आहार गर्नुपर्दछ, अन्नको पनि आहार गर्नुपर्दछ र अन्नमा भने त्यस्ता प्रकारका लवणयुक्त चिजहरू, रसिला स्वादिला चिजहरू पनि विशेष गरेर हामीले त्याग दिनुपर्दछ। व्रत भक्ति पूजाहरूमा आस्था निष्ठाहरूमा भने विशेष गरेर कमीपनहरू हुन्छ भन्दै आजको यो पावन मलमास विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।